आजको साँझ पाखा यस्तो भइरहेछ र हिँड्नुपर्ने र दाउराको भारी लगाइसकेँ। अनि मैले यो प्लास्टिक हेर्नुहोस्, यो चाहिँ खोजेर लगेको बोक्राहरू, यसरी बोक्रा चाहिँ यस्तो हुन्छ। हेर्नुहोस्, यो प्लास्टिकले कति कभर गर्दछ हेर्नुहोस् त। यो चाहिँ दाउरामा भएको कमिला समिला जिउमा पस्यो भने त जोटले चिल्छ नि त हौ, होइन? हुँदैन। बच्चादेखि ट्रेनिङ गरेको हुन्छ। यहाँ दाउरा चिरिरहेको छ क्या, यो दाउरा एक यो सब पोखरको बोर्ड हो र चाहिँ यहाँ झरिरहेको छ एक दुईवटा। र म चाहिँ यस्तो आँधो भएछु कि आज चाहिँ घाँसमा आएको मान्छे। Good morning, welcome back Lopchun Bro vlog. तपाईँ सबैजनालाई नमस्ते फ्याफुलो भन्दै आजको भिडियो सुरु गर्न गइरहेछु है। तपाईँहरूले यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई भन्दै, र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने प्लिज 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 मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट गरिदिनुहुन्छ आशा राख्दै अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुन्छ रहेछ है। ल गाइस, म चाहिँ अहिले फिलहाल चाहिँ जङ्गलमा है, जङ्गल भन्दा पनि बारीको सिमाना हो। यहाँ चाहिँ एकदमै ओखर क्या, तपाईँहरूले देख्नु भएको होला ओखर। ओखर पनि धेरै प्रकारको हुन्छ है। एउटा काश्मीरे भन्छ, एउटा चाहिँ हाम्रो बस्तीतिर हुने ओखर हो। हाम्रो बस्तीतिर हुने ओखर चाहिँ के हुन्छ भने तपाईँहरूको के भन्छ, भाइटिकामा टिका लाउँदा चाहिँ फुटाउँछ यो ओखर चाहिँ। हेर्नुहोस् हो, यो चाहिँ बोक्राभित्र छ, तपाईँहरूलाई यो फुटाएर पनि देखाउँछु। हेर्नुहोस् ल कस्तो हुँदो रहेछ। तपाईँहरू कतिजनाले देख्नु भएको, तर यसको रुख चाहिँ यस्तो हुन्छ। हेर्नुहोस्, देख्नुभयो है, यो सबै ओखरको रुख है। देख्नुभयो है, हाम्रो यो जङ्गलमा चाहिँ छ क्या ओखरको रुख। अनि झर्नु थालेको रहेछ। म त आज आएको थिएँ है जङ्गल, आउँदाखेरि चाहिँ देखेको। र हामीले सानोमा पनि खोज्थ्यौँ यो ओखरहरू है, यसरी झरिराखेको हुन्छ। हेर्नुहोस् ल है, यसलाई चाहिँ यस्तो गरेर फुटायो भने चाहिँ यसको ओखर चाहिँ यसरी निक्लिन्छ। हेर्नुहोस् ल, ए देख्नुभयो, ए ओखर चाहिँ यसरी निक्लिन्छ। यो चाहिँ भाइटिकामा यो ओखर चाहिँ हामी फुटाउँछौँ। फुटाएर चाहिँ चेलीले हामीलाई टिका लगाइदिन्छ है। यो चाहिँ भाइटिकामा फुटाउने ओखर, मतलब अब यस्तो पुरा छ यहाँ जङ्गलमा। यो त मसिनो खालके, योभन्दा ठुल्ठुलो ओखरहरू पनि हुन्छ गाइस हो, तर यो चाहिँ मसिनो खालके यहाँ चाहिँ झर्दो रहेछ। अनि अर्को कुरो के भने यो ओखरको बोक्रा, यसले चाहिँ भयङ्करै काम गर्छ गाइस। यो ओखरको बोक्राले चाहिँ के केमा काम गर्छ भन्दाखेरि यसले चाहिँ जस्तो खुट्टा हिलोले खान्छ है, यसले जुन चाहिँ जङ्गलमा हुने जुगाहरू पनि मर्छ। यसको बोक्रा चाहिँ भयङ्कर पिरो हुन्छ नि हो। यो चाहिँ यो बोक्राको चाहिँ दल दिनुपर्छ, जुगाहरू पनि मर्छ हो। अनि यसको बोक्राको हातमा लाग्यो भने चाहिँ कालै हुन्छ। यसरी झरिराखेको हुन्छ यो ओखर हो, देख्नुभयो, यसरी झरेको हुन्छ। र यो भित्र चाहिँ दाना हुन्छ, हेर्नुहोस् हो। पहिला हामी सानो सानो हुँदा चाहिँ पुरा खोज्थ्यौँ यो ओखर क्या। यो ओखर बेचेर हो पैसा जम्मा गरेर हामीले के के किन्ने गर्थ्यौँ है। अहिलेको नानीहरूलाई त यस्तोहरू बोटुल बाटुल पार्नु त होइन कि, अहिलेको नानीहरू गेममा हो, गेम खेल्यो, उनीहरूलाई मतलबै छैन, आमा बाउले सबै इच्छा पुरा गरिदिइहाल्छ। पहिला पहिला छोराछोरी थुप्रो हुन्थ्यो, त्यस कारणले गर्दाखेरि चाहिँ आमा बाउलाई पनि पुऱ्याउनु साह्रो है, भनेको कुरा हामीले पनि लाउनु पाउँथेन। र हामीले यो ओखरहरू बेचेर चाहिँ दसैँमा चाहिँ जुत्ताहरू किन्थ्यो क्या गाइस। यो चाहिँ साँच्ची कुरा हो। तपाईँहरू पनि को कोले यस्तो काम पहिला अब सानो हुँदा गर्नुभएको छ है, कमेन्ट गर्नुहोस्। किनभने यो साँच्ची हो कि हामीले चाहिँ सानोमा चाहिँ यो ओखर बटुलेर यसलाई बेचेर लुगा जुत्ताहरू किन्थ्यौँ है। र यसको कालो चाहिँ अब एकदम अब निकै खोज्थ्यौँ हामीले, 1 क्विन्टल 50 किलो हो त्यस्तोहरू खोज्थ्यो। त्यति बेलासम्म चाहिँ धेरै हातमा कालो। अनि यो जङ्गलमा यो ओखरमा चाहिँ के हुन्छ एक नम्बर चाहिँ भन्दा सिन्दुरे, सुन्नुभएको होला है, सिन्दुरे चाहिँ जोटले हुन्छ। यो सिन्दुरे चाहिँ हाम्रो जिउमा बिस्यो भने चाहिँ घाउ बनाइदिन्छ। र अहिले मलाई कतिवटा बिजी पनि सक्यो होला। र तपाईँहरूलाई पुरानो याददासहरू क्या बल्झाइदिएको नि मैले चाहिँ। हामीले चाहिँ यस्तो गर्थ्यौँ। अब तपाईँहरू को कोले गर्नुभएको छ भएको छैन त्यो त मलाई थाहा छैन, र पनि अब मैले चाहिँ गरेको, मैले चाहिँ के अब हामी यहाँ गाउँ बस्तीको बच्चा बच्ची मसिनो नानीहरूले चाहिँ पहिला गर्थ्यौँ, किनभने यस्तैहरू बटुलेर हामीले बेचेर है लुगाहरू के केहरू किन्थ्यौँ, त्यही कुरा चाहिँ तपाईँहरू सामु सेयर गरेको है। तपाईँहरूलाई मन पऱ्यो भने मेरो भिडियो धेरै सेयर गरिदिनु होला है। हेर्नुहोस्, यो चाहिँ खोजेर लगेको बोक्राहरू, यसरी बोक्रा चाहिँ यस्तो हुन्छ है ओखरको चाहिँ, देखिहाल्नु होला यस्तो ढडेनमा हो, को कोले खोजेर लगेको त्यो त मलाई थाहा छैन। हेर्नुहोस् है, यो डल्लै ओखरको बोटहरू है, यो सब ओखरको बोट हो। हो अझै यत्रो यत्रो ढुङ्गाहरू छ हेर्नुहोस् त, कत्रो कत्रो चाहिँ ढुङ्गाहरू होला यो ढुङ्गाहरू, देख्नुभयो है। ओखर खोजेर बोक्राहरू मात्रै छ, ओखर लगिसक्छ। यो ओखर चाहिँ अस्तिदेखि झर्नु थालेको रहेछ हो, मलाई चाहिँ थाहै थिएन। म त आज जङ्गल घाँसमा आएको थिएँ हो, र चाहिँ यहाँ झरिरहेको रहेछ एक दुईवटा, देखेर मात्रै यो भिडियो बनाएको हो। ल हेर्दै गर्नुहोस् लोप्चन ब्रो भ्लग है। यस्तै छ, दुःख सुख गरेर हामी यत्रो भएको छौँ है। तपाईँहरूलाई कथा जस्तो लाग्छ होला अलिक नानीहरूलाई, तर साँच्चै हो है यो चाहिँ। र यहाँ चाहिँ धेरै घारी भएको छ, यहीँ बाँसै बाँस हेर्नुहोस्। र म चाहिँ यस्तो आदो भइसक्यो आज चाहिँ, घाँसमा आएको मान्छे हो, घाँस काट्ने हतियार ल्याउनै बिर्सेछ हेर्नुहोस् न। ममा त यस्तो विश्वास भयो कि छैन हो। यहाँ एउटा दुइटा ओखर टिपेको पन्जा छ, यो घाँस उयो गर्ने किरा सिरा आउँछ भनेर प्लास्टिक छ, यस्तो छ है दिमाग। अब बुढो भएछ है हामी, बुढो भयो गाइस, यस्तो हुन्छ क्या बुढेसकालले छुएछ, हँसिया घरमै बिर्सेछु हो। अब घरै फर्किँदैछु र फर्किँदाखेरि यहाँ दाउरा चिरिरहेको छ क्या, यो दाउरा एक भारी लिएर जान्छु। यत्रो माथि आएर चाहिँ अब के भन्छ रित्तै जानुभन्दा चाहिँ यहाँबाट चाहिँ एक भारी दाउरा लगेर चाहिँ जान्छु हो। छारजरी यहाँ हालिदिनुपर्छ। यहाँ डोकोमा चाहिँ अब दाउरा एक भारी लान्छु, बिर्सिहालेछ के गर्नु अब हो। चिरेको दाउरा सुकेछ धेरै हो। अब यही दाउरा एक भारी लिएर गएर चाहिँ घाँस काट्नुपर्छ। अहिले दाउराहरू लिएर जानुपर्छ साथीभाइ। र दाउराको भारी लगाइसकेँ। अनि मैले यो प्लास्टिक चाहिँ किन बोक्छु भन्दा तपाईँहरू याद गरिराख्नुहोस्, यो प्लास्टिक चाहिँ हामीले यसरी सेक्यो भने चाहिँ क्या जति पनि यो घाँस दाउरामा भएको किराहरू चाहिँ हाम्रो शरीरमा आउँदैन। त्यस कारणले गर्दा तपाईँहरूले एकदम याद गरिराख्नुहोस्। यसरी हामीले प्लास्टिक लगायौँ भने चाहिँ हामीले जुन चाहिँ हाम्रो यो किराहरू चाहिँ जिउमा आउँदैन हो। त्यस कारणले गर्दा चाहिँ मैले चाहिँ यो सधैँ प्लास्टिक बोकेको कारण चाहिँ है गाइस। के हेर्नुहोस् त, अब यो मैले बोक्छु नि, भारी भारी बोक्छु नि, तर यो प्लास्टिक यस्तो हुन्छ देख्नुभयो। ए अब यस्तो गरेर आमामा गरौँ छ नि हो, आइज आइज आमा हो, यस्तो हुन्छ। अब के यसरी बोकेर चाहिँ एउटा तपाईँहरूलाई एउटा आइडिया हेर्नुहोस्, साह्रो पऱ्यो भने चाहिँ यसरी डन्ठा ठक्क टेक्यो, यसरी यसरी टेक्यो र यस्तो गऱ्यो हो, यसरी घुँडा टेकेर जुरुक्क यसरी यसरी उठ्नुपर्छ। देख्नुभयो कस्तो लाग्यो मेरो आइडिया? यस्तो है यस। के गर्नु, बस्तीमा बसिसकेपछि धेरै काम गर्नुपर्छ क्या, दाउरा घाँस सोत्तर हो। हामीहरू चाहिँ यसरी अब यो चाहिँ अस्ति चिरिरहेको थियो दाउरा, र बोकेर जाँदैछु। हेर्नुहोस् यो प्लास्टिकले कति कभर गर्दछ हेर्नुहोस् त। जुन चाहिँ दाउरामा भएको कमिला समिला जिउमा पस्यो भने त जोडले चिल्छ नि त हौ होइन। र पहिला यसरी प्लास्टिकले छेकिदिएको छ भने चाहिँ एउटा पनि आउनु सक्दैन हो। हेरिहाल्नुहोस्, यस्तो भइरहेछ साँझ पाखा, आजको साँझ पाखा यस्तो भइरहेछ। र हिँड्नुपर्ने बाटो यो हो है, बाटो चाहिँ यस्तो छ गाइस। यो चाहिँ यो बाटो हो नि, फेरि यो पनि हो। र मान्छे हामी बेसी हिँड्दैन, त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ यो चाहिँ अदुवाबारी कि हाम्रो अदुवा बिग्रेको कारणले हामीले क्या यो उयो चाहिँ गरेको छैनौँ।
झार नउखालेको, किन झार उखाल्यो भने चाहिँ रोग सर्छ अरे क्या। बाटो चाहिँ यस्तो छ, देख्नु हुँदो होला। बाटो चाहिँ लडिन्छ है गाडी। झन्डै लड्यो, झन्डै लड्यो। हामी बस्तीको मान्छेहरू चाहिँ नि ढुङ्गा घारी सारी सबै हिँड्नु सकिन्छ, किनभने सानो बच्चादेखि ट्रेनिङ गरेको हुन्छ नि त है, त्यस कारणले गर्दा क्या। ल हेर्दै गर्नुहोस् लप्चनको भ्लग है।